मेरो आँखा अगाडि नै बसेको बस्ती हो यो। त्यहाँ को सुकुम्बासी को हुकुमबासी त्यति बेला हामीलाई थाहा थिएन। सुकुम्बासी हुकुमबासी बचाउ अभियान होइन जस्तो लाग्छ, बचाउ अभियान गरे हो यो सरकारले। किनभने यो काठमाडौँ भ्यालीभित्र रहेका खोला नालाहरूको ताण्डव देख्न पाइन्छ बर्खामा। यो ताण्डवबाट चाहिँ नि तिनीहरूको सुरक्षा गर्ने उद्देश्य हो है बालेन सरकारको।
तपाईँलाई थाहा थिएन यो सुकुम्बासी बस्ती हो भनेर?
सुकुम्बासी बस्ती भने एकदम 100% थाहा थियो। त्यो ठाउँमा तपाईँको पानी पनि छ, बिजुली पनि छ, ढल पनि छ, बाटो पनि छ।
बाटो पनि छ,
मेरो जमिन भएर मैले खरिद गरेर जसरी म बसेको छु त्यसरी नै उहाँहरू बस्नु भएको छ भने मैले कसरी भनौँ कि त्यो सुकुम्बासी हो भनेर।
दर्शकवृन्द, यो कपन 7 तलेको दृश्य तपाईँलाई देखेर देखाइरहेका छौँ। यहाँ दर्जनौँ डोजरहरू चलेर यसरी पक्की घरहरू भत्काइँदैछ। सूचना पाएअनुसार लगभग 150 भन्दा बढी पक्की घरहरूमा डोजर चल्नेछ।
हुकुमबासीले जसरी राज गरे रहेछ भनेर भनियो नि, उनीहरूको चाहिँ नि कडाभन्दा कडा कारवाही हो। किनभने विगत दशकौँदेखि उहाँहरूले त्यसको भाडा खानुभयो, अतिक्रमण गर्नुभयो। किन सम्पन्न हुँदाहुँदै अतिक्रमण गर्नु भनेको पनि भ्रष्ट हो, भ्रष्टाचार गर्नु हो। सुकुम्बासी भनेर जुन हटाइएको छ उहाँहरूले दुःख पाउनु भएन। उहाँहरू खाली पेट, भोको पेट, नाङ्गो आकाशमुनि कहिल्यै अब बस्न नपरोस्। करिब दुई तिहाईको सरकारलाई है एकदम विनम्र निवेदन गर्छु, गरिब ती सुकुम्बासीहरू झन् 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 तल पीडित हुँदै गएर ती हुकुमबासीहरूले बनाएका घरमा भाडा तिर्न बाध्य भएर बसेका रहेछ। मेरो आँखा अगाडि नै बसेको बस्ती हो यो। त्यहाँ को सुकुम्बासी को हुकुमबासी त्यति बेला हामीलाई थाहा थिएन। सुकुम्बासी हुकुमबासी बचाउ अभियान होइन जस्तो लाग्छ। पहिला के भने बचाउ अभियान गरे हो यो सरकारले। किनभने यो काठमाडौँ भ्यालीभित्र रहेका खोला नालाहरूको ताण्डव देख्न पाइन्छ बर्खामा। यो ताण्डवबाट चाहिँ नि तिनीहरूको सुरक्षा गर्ने उद्देश्य हो है बालेन सरकारको। त्यो सुकुम्बासी कति रहेछन् भन्ने कुरो पनि थाहा भयो। अहिले प्रमाणीकरण हुँदैछ क्यार होइन, सरकारले गर्दैछ। यो बालेन सरकारले वचनबद्ध गरेको छ।
तपाईँलाई थाहा थिएन यो सुकुम्बासी बस्ती हो भनेर?
सुकुम्बासी बस्ती भने एकदम 100% थाहा थियो। त्यो ठाउँमा तपाईँको पानी पनि छ, बिजुली पनि छ, ढल पनि छ, बाटो पनि छ।
बाटो पनि छ,
मेरो जमिन भएर मैले खरिद गरेर जसरी म बसेको छु त्यसरी नै उहाँहरू बस्नु भएको छ भने मैले कसरी भनौँ कि त्यो सुकुम्बासी हो भनेर। उहाँहरूले पाइसक्नु होला प्रमाणहरू।
त्यो चाहिँ कहाँबाट पायो त? स्थानीय सरकारले मजाले गरेको
कसले दिन्छ यो त म पनि उसको विषय छु, म पीडित छु। मैले घर बनाउँदा
राजनीतिकरणको अलिकति बढी भएको कारणले यसरी बस्तीहरू झाँगिँदै गएको थिए, सुकुम्बासी बस्तीहरू।
यो त ऐना जस्तै छ नि, हेर्नुहोस् त, अधिराज्यभरमा ऐना जस्तै छ नि, छैन र? यस्ता म त के हुँ र है, म त न मिडियाकर्मी हुँ, न बोल्ने नेता हुँ, न केही होइन। म त एकदम आम नागरिक, आम भोटर हो। केन्द्रित हुन चाहन्छु।
यो बस्तीमा यसरी दर्जनौँ डोजर पक्की घरहरूमा एकैचोटि चल्दै गर्दाखेरि जो मान्छेहरूले यो बस्ती बसाले ती मान्छेहरू चाहिँ कहाँ छन् बुवा अहिले?
अब हेर्नुहोस्, यो मैले सुनेको चाहिँ नि त्यति बेला नानीमिया दाहाल बिचरा अहिले एक वर्ष नै भएको छैन उहाँ स्वर्गीय हुनुभएको है, उहाँको पालादेखि नै सुरु भएको भनेर नै त्यति बेलादेखि नै ऊ छ है यहाँ चाहिँ नि। अब कसलाई कसरी राख्नुभयो, के गरी राख्नुभयो, अब अन्तको उदाहरण हेर्दाखेरि यो राजनीतिकरणबाटै भएको भन्ने मलाई लाग्छ है।
अब सुकुम्बासी
तर सुविधा पाएको हिसाबले चाहिँ नि म सुकुम्बासी भन्न चाहन्न थिएँ। सुकुम्बासी अहिले भनिएको ठाउँहरूमा जुन किसिमको सुविधा लिन स्थानीय सरकारबाट मैले ढलको, बिजुलीको, पानीको, यो निर्माण सम्पन्नको मैले लिनलाई म यी काठमाडौँमा बसेको मान्छे, चार खालबाट जग्गा पास गरेर लिएको मान्छेले त्यो सिफारिस स्वीकृत लिनु पर्थ्यो स्थानीयबाट भने उनीहरूले त्यो नलिकन त त्यो सबै सुविधा पाएनन्। यति कुरा बुझ्नु पर्यो कि त्यो कोबाट सञ्चालित हुन्। हुकुमबासी भनेर यिनीहरूलाई खेदेर मात्र त्यो हुकुमबासी बनाउने को, त्यसमा निचोडमा पुग्नु पर्यो के। सुकुम्बासी भनेर जुन हटाइएको छ उहाँहरूले दुःख पाउनु भएन। उहाँहरू खाली पेट, भोको पेट, नाङ्गो आकाशमुनि कहिल्यै अब बस्न नपरोस्। करिब दुई तिहाईको सरकारलाई है एकदम विनम्र निवेदन गर्छु, हुकुमबासीले जसरी राज गरे रहेछ भनेर भनियो नि, उनीहरूको चाहिँ नि कडाभन्दा कडा कारवाही हो। किनभने विगत दशौँ दशकौँदेखि उहाँहरूले त्यसको भाडा खानुभयो, अतिक्रमण गर्नुभयो। किन सम्पन्न हुँदाहुँदै अतिक्रमण गर्नु भनेको पनि भ्रष्ट हो, भ्रष्टाचार गर्नु हो। त्यो चाहिँ नि तिनीहरूलाई जरिवाना गराएर उनीहरूको भएको त्यो अधिराज्यभर भएको सम्पत्ति रोक्का गरेर त्यसलाई बेचेर तुरुन्तै ती निमुखा सुकुम्बासीहरूको चाहिँ नि व्यवस्था हुनु पर्यो। यो सबै फाँड थियो। त्यहाँ ढलाने घर भनेको 6-7वटा मात्रै थिए, यो खाली थियो। कुन ऐलेनी जग्गा, कुन खरे, कुन खोला भन्ने त्यति प्रष्ट थिएन।
अब एकै रातमा बस्ती बस्यो त्यहाँ भन्थे होइन, एकै रातमा बस्ती बस्यो। अब चार सबैजना ओगटेर बसेका छन् त्यहाँनिर भन्थे। अब त्यसै गरी बिस्तारै विस्तारित भएको हो। खोलाको बाटोको सानो टहराहरू हटाएर बाटो जब बन्यो, अब यसरी संरचना सुरु भयो ठुल्ठुला।